यो झाँक्रीहरूले आत्मा बोलाउन नि मिल्छ र गुरु?
यसमा मलाई सरासरी गल्ती लाग्छ। हाम्रो एउटा बच्चा छ नि, त्यसको आत्मा बोलायो नि होइन,
हजुर।
सचिन परियार।
सचिन परियारको, त्यो गलत हो, सरासर गलत हो त्यो।
त्यो गलत हो, त्यो सिरासा।
किनकि अब त्यसको आत्मा बोलाऊ भनेर वायु पिचास भएको हो भने घरको मान्छे सबै मिलेर यो मान्छेको उतारिदिनु पऱ्यो, आत्मा उतारिदिनु पऱ्यो भन्नुहुन्छ। त्यो आफै ड्याङ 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 गरेर आत्मा म सचिन परियार मेरो बाउ हो भनेर मिल्दैन त्यो। हेर्नुहोस्,
त्यो चाहिँ सरासर त्यो चाहिँ एउटा पाखण्डीपन मात्रै हो।
त्यो गलत हो। किनकि सबै घरतिरको सबै जम्मा भएर होइन, घरको सबै परिवार सबै जम्मा भएर मेरो बच्चालाई न अगति भयो कि न विगति भयो कि न बिचमा आत्मा रोक्यो कि होइन, स्वर्ग गयो कि गएन, त्यसलाई चाहिँ ल मेरो उद्धार गरेर यसलाई राम्रो ठाउँमा पुऱ्याइदिनु पऱ्यो बसेर।
परिवारसँगै बसेर
त्यो एकदम आफ्नो स्थानमा बसेर त्यो म सचिन परिवार हो, म यस्तो हो भन्नु मिल्दैन कि।
पुरै कराएको छ, हेर्नु त त्यो।
कति रोएको छ त्यो झाँक्री पनि हेर्नु है गरेर,
त्यो नाटकै हो त गुरु त्यो।
त्यो त मेरो लागि त नाटक हो, त्यो गलत, सरासर गलत हो कि। किनकि त्यस्तो कार्यक्रम कहिले पनि गर्नु हुँदैन। झाँक्री डाउन गरेको त्यसले,
ए
अनि झाँक्रीको नै चाहिँ एक हिसाबले
डाउन गरेको त्यो सब मैले अघि नै भने नि, सबै परिवार मिलेर मेरो बच्चाको है यस्तो छ उस्तो छ लगाउन उतारेर यसलाई स्वर्गवास गराइदिनु पर्यो भन्यो भने त्यसमा गर्नु मिल्छ, गर्नु मिल्दैन कि मिल्दैन।
त्यही पनि त्यस्तो पाराले चाहिँ गर्न मिलेन, त्यस्तो चाहिँ हुँदैन। जस्तो
सबै सल्लाह सुझाव चाहियो नि। झाँक्रीमा तामाङ पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, जनजाति सबै कुरो छ हो, हामीले छुटाएको छैन त्यसमा, सबै एउटै बराबर धर्ममा।
भनेपछि यो झाँक्री जो आज तपाईँहरू यहाँ आउनु भएको छ प्रदर्शनको लागि, आफ्नो संस्कृति संस्कार देखाउनको लागि आउनु भएको छ होइन, झाँक्री सङ्घले बृहत रूपमा चाहिँ तपाईँहरूले भेला गर्नु भएको छ होइन, कहाँ कहाँबाट आउनु भएको छ?
हजुर हजुर, यो त तपाईँको ठ्याक्कै तपाईँको 6-7 वटा जिल्लाको होला। हामीले चाहिँ यसलाई चाहिँ फुर्बा भन्छ है। यसले हाम्रो भोलि मन्दर सदर मानव उपचार गर्दाखेरि यसले झारफुक गर्ने हो,
ए
यसमा निकै ठुलो शक्ति।
शक्ति छ, यसकै शक्तिको कारणले नै हाम्रो मन्दर लाग्नुपर्ने हो। अब हेर्नुहोस्, यसको मूल्य भनेको कुरो म तोक्न सक्दिनँ। आफन्तको सिप छ भने आफन्तले त्यतिकै बनाइदिन्छ।
ए
अहिले व्यवहारी बढी चलिरहेछ, त्यो व्यवहारीहरूले चाहिँ बेच्नु पनि सक्छ है, आफ्नो मेहनत अनुसारको
ए
हजुर,
उसले लिनु सक्छ। तर मेरो यो चाहिँ आफन्तले बनाइदिएको 1 रुपियाँ पनि परेको छ। के नै झाँक्री हुनुपर्ने हो। कोही कोही झाँक्री के भन्छ, म सुन झाँक्री भन्छ, म त्यति उत्रेको भन्छ होइन। कमसेकम नसिकेसम्म झाँक्री हुँदैन। आफ्नो बाबु बाजेदेखि तिथि पुर्खादेखि नै झाँक्री भएर भोलि त्यो बाबु बाजे मरेर जान्छ, आफ्नो ज्यानमा आउने हो, शिरमा उत्रिने हो,
त्यही त, ज्यानमा आइसकेपछि गुरु समातेर गुरुबाट सिक्ने हो नि।
सिक्ने हो, त्यो
जस्तै साधारण मान्छे त म झाँक्री बन्छु भनेर सिक्न त सकिँदैन नि, त्यो त उसको जिउमा आइसकेपछि हुने हो नि होइन।
सक्दैन, त्यसमा सक्दैन। जेको पनि ओमको पनि गुरु चाहिन्छ, कको पनि गुरु चाहिन्छ।
त्यतिखेर हामीसँग एकजना बोन्बो झाँक्री गुरु हुनुहुन्छ। टुँडिखेलमा आज सोनाम लोसारको अवसरमा आउनु भएको छ। यो सोनाम लोसारमा आउनु भएको छ। यो सोनाम लोसार अनि यो बोन्बोको महत्त्व चाहिँ के रहेछ गुरु, तपाईँलाई के जानकारी छ सुनाइदिनुहोस्।
यो सोनाम लोछार भनेको चाहिँ म चाहिँ हिन्दू पनि भन्दिनँ, बौद्ध पनि भन्दिनँ, बुद्धिस्ट हिन्दू मान्छे छुट्याउँछ, धर्ममा छुट्याउँदिनँ, हाम्रो संस्कार हो यो। हामीले चाहिँ यो सोनाम लोछारको लागि चाहिँ हाम्रो तामाङको झाँक्री पनि यति रहेछ भन्ने कुरो हामीले उत्कृष्ट बढाएको हो।
भनेपछि तामाङ समुदायमा अथवा जो जसले सोनाम लोसार मान्नुहुन्छ उहाँहरूमा लामा सँगसँगै झाँक्रीको पनि उत्तिकै महत्त्व छ भन्न खोज्नुभएको हो।
महत्त्व छ। झाँक्रीमा तामाङ पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, जनजाति सबै कुरो छ हो, हामीले छुटाएको छैन त्यसमा, सबै एउटै बराबर धर्ममा।
भनेपछि यो झाँक्री जो आज तपाईँहरू यहाँ आउनु भएको छ प्रदर्शनको लागि, आफ्नो संस्कृति संस्कार देखाउनको लागि आउनु भएको छ होइन, झाँक्री सङ्घले बृहत रूपमा चाहिँ तपाईँहरूले भेला गर्नु भएको छ होइन, कहाँ कहाँबाट आउनु भएको छ?
हजुर हजुर, यो त तपाईँको ठ्याक्कै तपाईँको 6-7 वटा जिल्लाको होला। ठ्याक्कै मैले त्यो कमरमा चाहिँ गर्नु भ्याइनँ हौ, म मकवानपुरबाट।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? तपाईँ चाहिँ कहाँबाट आउनुभयो? मकवानपुरबाट आउनुभयो।
हजुर, यही कार्यक्रमको लागि मेरो बसाइ कलङ्की हो, अस्थायी बसाइ कलङ्की हो, तर मेरो ठेगान चाहिँ मकवानपुर कैलाश गाउँपालिका।
यही कार्यक्रमको लागि कहिले आउनु भएको थियो तपाईँ? हजुर। ए हजुर, जस्तो गुरु तपाईँले लगाइराख्नु भएको छ नि, त्यो के के हो खास? यो पुरै माला लगाइराख्नु भएको छ रुद्राक्ष सहित, अन्य के के हो अलिकता बुझाइदिनुहोस्।
यो मालाको भनेको कुरो अब धेरै किसिम हुन्छ। रुद्राक्ष लगाएको छ, रिठा पनि लगाएको छ, कौडा पनि लगाएको छ, हो। यसमा चाहिँ अब आफूले जुन जुन चिज खेलेको हुन्छ, जुन जुन चिज बाँधेको हुन्छ, त्यसको गोइलो गरेको हो।
घन्टी पनि लगाएको छ।
त्रिशूल पनि छ, भाला पनि छ।
हजुर।
जस्तै तपाईँले यो वज्र पनि त्यहाँ तपाईँले भिरिरहनु भएको रहेछ होइन, त्रिशूल पनि छ होइन।
हजुर हजुर
अब धर्मको हिसाबले अब बुद्धिस्ट धर्म मान्नुहुन्छ तामाङहरूले होइन।
हजुर
त्यो वज्र भनौँ न, यो झाँक्रीले यो वज्रको पनि आवश्यक पर्छ। यो त्यहाँ तल उ गर्नुभएको छ, दोर्जे भन्छ होइन।
पर्छ। आज दोर्जे टिल्पो भएन, दोर्जे टिल्पो चाहिँ ल्याउनु भ्याएन।
त्यो के कस्तो अलिकति देखाइदिनुहोस् न दर्शकलाई।
यो भाला,
त्यो चाहिँ भाला भयो होइन,
ए
यो त्रिशूल, यो महादेवको ऊ हो, हेर्नुहोस्।
त्रिशूल। ए
पुरै खोप्ने भालाले।
अनि तल त्यो वज्र राख्नु भएको छ, यो हामी अब तामाङ भाषामा दोर्जे भन्छ त्यसलाई होइन।
शङ्ख पनि छ, शङ्ख पनि छ,
शङ्ख पनि रहेछ,
ओहो।
हेर्नु।
यो टाउको माला पनि रहेछ होइन।
हजुर, यो महाकाली टाउको हो, यो महादेवको माला हो है।
ए रुद्राक्ष भयो होइन।
हो, यो चाहिँ, यो भनेको चाहिँ हिजोको दिनमा काङ्साले ऊ भन्छ नि, त्यसले ऊ गर्ने हो, त्यसलाई होइन हामीले यसो गर्ने हो।
हजुर। त्यो वज्रको चाहिँ के छ त्यो तल तपाईँ बाँध्नु भएको छ नि तल?
यो फुर्बा भन्छ हामीले है, हामीले चाहिँ यसलाई चाहिँ फुर्बा भन्छ है।
ए
यसले हाम्रो भोलि मन्दर सदर मानव उपचार गर्दाखेरि यसले झारफुक गर्ने हो।
ए
यसमा निकै ठुलो शक्ति।
शक्ति छ, यसकै शक्तिको कारणले नै हाम्रो मन्दर लाग्नुपर्ने हो। हेर्नुहोस् है, यसको
यो चाहिँ कहाँ बनाउनु भएको थियो गुरु यो?
यो चाहिँ मेरो गाउँमै बनाएको हो, एउटा साथीले बनाइदिएको हो। आफूसँग त बनाउने सिप छैन, एउटा साथीले बनाइदिएको हो यो। यो लगभग 15 वर्ष जति भयो होला यो बनाएको।
ए यो बहुमूल्य जस्तो लाग्यो क्या, किन्दाखेरि कतिसम्म यसको मूल्य पर्दो रहेछ?
अब हेर्नुहोस्, यसको मूल्य भनेको कुरो म तोक्न सक्दिनँ। आफन्तको सिप छ भने आफन्तले त्यतिकै बनाइदिन्छ।
ए
अहिले व्यवहारी बढी चलिरहेछ, त्यो व्यवहारीहरूले त बेच्नु पनि सक्छ है, आफ्नो मेहनत अनुसारको
ए
हजुर।
उसले लिनु सक्छ। तर मेरो यो चाहिँ आफन्तले बनाइदिएको, 1 रुपियाँ पनि परेको छैन है।
जस्तै यहाँ मान्छेहरूमा झाँक्री भनेपछि बन्ने खालको झाँक्री आफै बन्ने खालको भन्ने एउटा भ्रम पनि देखियो क्या हामीले।
हजुर,
यो झाँक्री छ नि, झाँक्री अब जस्तै परपूर्व कालदेखि जस्तै तपाईँको बुवा होला, हजुरबुवा होला, बुवा होला, मानव तपाईँको वंशजमा कसैसँग आएर फेरि तपाईँसँग आयो होला नि होइन। यो देउता भनेको कस्तो हो?
यस्तो हाम्रो चाहिँ के भन्छ भने त्यसमा चाहिँ
सिकेर तपाईँ झाँक्री बन्नु भएको त होइन नि?
अब हाम्रो चाहिँ सिकेर नै झाँक्री हुनुपर्ने हो। कोही कोही झाँक्री के भन्छ, म सुन झाँक्री भन्छ, म त्यति उत्रेको भन्छ होइन। कमसेकम नसिकेसम्म झाँक्री हुँदैन। आफ्नो बाबु बाजेदेखि तिथि पुर्खादेखि नै झाँक्री भएर भोलि त्यो बाबु बाजे मरेर जान्छ, आफ्नो ज्यानमा आउने हो, शिरमा उत्रिने हो,
त्यही त, ज्यानमा आइसकेपछि गुरु समातेर गुरुबाट सिक्ने हो नि।
सिक्ने हो, त्यो
जस्तै साधारण मान्छे त म झाँक्री बन्छु भनेर सिक्न त सकिँदैन नि, त्यो त उसको जिउमा आइसकेपछि हुने हो नि होइन।
सक्दैन, त्यसमा सक्दैन। जेको पनि ओमको पनि गुरु चाहिन्छ, कको पनि गुरु चाहिन्छ।
ए
हामी स्कुल जाउँ न, पहिला हामीलाई क सिकाउँछ नि मास्टरले, हो। हामी गुरु कहाँ जाउँ न त, पहिला ओम सिकाउँछ।
तर पहिला उसको जिउमा भगवान् चाहिँ आउनु पर्यो।
आउनु पऱ्यो कि उसले दिनु पऱ्यो कि शक्ति दिनु पऱ्यो। ल अब मलाई यो शक्ति आयो, अब म सिक्छु भनेर आफूले ध्यान गर्नु पऱ्यो।
ए
तर पछिल्लो समयमा त गुरु अब म पनि झाँक्री हो भनेर धेरै किसिमका व्यक्तिहरू आइराख्नु भएको छ क्या।
त्यसमा मलाई यस्तो लाग्छ, एउटा गर्व लाग्छ, झुटको खेती नगरोस्, सत्य यथार्थ गरोस् कि।
झुट पनि छ है।
कोही साथीहरू के भइरहेछ त, हामीले देखिरहेको छ, सुनिरहेछ, कारबाही भइरहेछ, हो।
पछिल्लो समय जस्तै
त्यस्तो चाहिँ नहोस् भन्ने मेरो आग्रह कि अनुरोध गर्न चाहन्छु जो भई झाँक्री साथीहरूले पनि राम्रो इमान्दार मानव सेवा हो, मानव सेवा हो।
गुरु
मानवलाई हिजोको दिनमा मेडिकल छैन नि त, त्यही जडीबुटी थिचेर हो, टाइफाइड हुँदा खुवाउने हो, जन्डिस हुँदा खुवाउने हो। अहिले पो हस्पिटल भयो दुनियाँ होइन, अब मान्छेसँग लडप पैसा पनि भयो हो, झाँक्रीलाई अलि हेला भयो। पहिलेको दिनमा त तपाईँको बाख्राको मासुले टाइफाइड भयो भने जडीबुटी थिचेर खुवाउने हो, हो। जाँडको ऊ खान्छ नि त गाउँघरमा त, त्यसले टाइफाइड भयो भने जडै थिचेर खुवाउने हो। टाउको दुख्यो भने
भनेपछि झाँक्रीहरूले जडीबुटीको यो प्रयोग गरेर त्यतिखेर उपचार गरिन्थ्यो।
उपचार हुन्थ्यो, अहिले पो मेडिकल भयो त।
तर अहिले त विभिन्न किसिमका अस्पतालहरू आइसके नि त गुरु।
हजुर आइसक्यो। त्यही भएर हाम्रो जडीबुटी दबाईले चाहिँ अलिकति ऊ छ कि अब एकजना व्यक्तिलाई टाइफाइड भयो भने डाक्टरले 5 दिनको दबाई दिन्छ हो, त्यो पाकेको दबाई भयो हो।
झाँक्रीको
हाम्रो मेडिकल जडीबुटी दबाई भनेको चाहिँ काँचो दबाई भयो कि एक हप्ता दुई हप्ता त खानै पर्ने हुन्छ, मान्छेलाई अल्छी लाग्छ त्यो खानालाई।
जस्तै पछिल्लो समय चाहिँ झाँक्रीहरूले चाहिँ आत्मा बोलाउने भन्ने खालको कुराहरू चाहिँ सोसल मिडियामा देखिएको छ होइन, भिडियोहरू बाहिर आएछ। यो झाँक्रीहरूले आत्मा बोलाउन नै मिल्छ र गुरु?
यसमा मलाई सरासरी गल्ती लाग्छ। हाम्रो एउटा बच्चा छ नि, त्यसको आत्मा बोलायो नि होइन,
हजुर।
सचिन परियार।
सजिन परिवारको, त्यो गलत हो, सरासर गलत हो त्यो।
त्यो गलत हो, त्यो सिरासा।
किनकि अब त्यसको आत्मा बोलाऊ भनेर वायु पिचास भएको हो भने घरको मान्छे सबै मिलेर यो मान्छेको उतारिदिनु पऱ्यो, आत्मा उतारिदिनु पऱ्यो भन्नुहुन्छ। त्यो आफै ड्याङ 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 गरेर आत्मा म सजिन परिवार मेरो बाउ हो भनेर मिल्दैन त्यो। हेर्नुहोस्,
त्यो चाहिँ सरासर त्यो चाहिँ एउटा पाखण्डीपन मात्रै हो।
त्यो गलत हो। किनकि सबै घरतिरको सबै जम्मा भएर होइन, घरको सबै परिवार सबै जम्मा भएर मेरो बच्चालाई न अगति भयो कि न विगति भयो कि न बिचमा आत्मा रोक्यो कि होइन, स्वर्ग गयो कि गएन, त्यसलाई चाहिँ ल मेरो उद्धार गरेर यसलाई राम्रो ठाउँमा पुऱ्याइदिनु पऱ्यो बसेर।
परिवारसँगै बसेर
त्यो एकदम आफ्नो स्थानमा बसेर त्यो म सचिन परिवार हो, म यस्तो हो भन्नु मिल्दैन कि।
पुरै कराएको छ हेर्नु त,
कति रोएको छ त्यो झाँक्री पनि हेर्नु है गरेर,
त्यो नाटकै हो त गुरु त्यो।
त्यो त मेरो लागि त नाटक हो, त्यो गलत, सरासर गलत हो कि। किनकि त्यस्तो कार्यक्रम कहिले पनि गर्नु हुँदैन। झाँक्री डाउन गरेको त्यसले,
ए
अनि झाँक्रीको नै चाहिँ एक हिसाबले त्यो गलत सूचना अथवा गलत प्रचार गरिएको होइन।
डाउन गरेको त्यो, त्यस्तो त्यो गर्नै हुँदैन कि। सब मैले अघि नै भने नि, सबै परिवार मिलेर मेरो बच्चाको है यस्तो छ उस्तो छ लगाउन उतारेर यसलाई स्वर्गवास गराइदिनु पर्यो भन्यो भने त्यसमा गर्नु मिल्छ, गर्नु मिल्दैन कि।
त्यही पनि त्यस्तो पाराले चाहिँ गर्न मिलेन, त्यस्तो चाहिँ हुँदैन।
मिल्दैन, सबै सल्लाह सुझाव चाहियो नि त।
जस्तो आज सोनाम लोसार होइन, धामी झाँक्रीप्रति पनि धेरैले विश्वास गर्नुहुन्छ, आज के भन्नुहुन्छ?
हजुर हजुर। अब विश्वास गर्नेले धेरै धेरै धन्यवाद छ हो, धेरै मुरी मुरी लागो आशीर्वाद हो। भगवान् कोन्योसोमको चाहिँ सबैले वाङ थोप्सु गरौँ कि।
हस्, धन्यवाद गुरु।
धन्यवाद।